नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ पूर्णबहादुर तामाङ अर्थात् कान्छाराम तामाङ, यसरी बुझिन्छ उहाँलाई। पूर्णबहादुर तामाङ मात्रै भन्दा मान्छेलाई बुझ्न अलि हम्मे हम्मे पर्छ। कान्छाराम तामाङ अर्थात् उहाँ नेपाली काङ्ग्रेसका नेता, पूर्व ऊर्जा राज्यमन्त्री, झन्डै 9 महिना प्लस उहाँले राज्यमन्त्रीको जिम्मेवारी सम्हाल्नुभयो। रामेछापबाट निर्वाचित, नेपाली काङ्ग्रेसबाट विजयी प्रतिनिधि सभा सदस्य अर्थात् सांसद। आज म उहाँसँग समसामयिक विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। समसामयिक यस मानेमा नेपालको विकसित पछिल्लो राजनीतिक घटनाक्रम र सांसदहरू जे चाहन्छन्, सांसदहरू जनताका विषय उप जे विषय उठान गर्छन् सरकारले त्यसलाई सम्बोधन गरिरहेको छैन। यसकारण कैयौँ सांसदहरू असन्तुष्ट छन् र सरकार उप आक्रोश र दबाव सिर्जना गर्ने प्रयत्नमा छन्। त्यसमध्येमा पर्नुहुन्छ कान्छाराम तामाङ। त आज म उहाँसँग विकसित घटनाक्रमलाई केन्द्रमा राखेर विविध विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। मान्यजी, स्वागत छ कार्यक्रममा,
धन्यवाद। यहाँलाई नेपाली काङ्ग्रेसको तर्फबाट जय नेपाल, नमस्कार।
एकदम स्वागत छ। अब म विषयमा प्रवेश गरेँ। अब सवाल के रह्यो भने तपाईँले संसदमा बोलेको कुरा यतिखेर जनजनका कानमा गुन्जिरहेछन् कि तपाईँले के भन्नुभयो भने यो मेरो पार्टीको नेता, अहिले देशको उप प्रधानमन्त्री लौह पुरुष गणेशमान सिंहको सुपुत्र, पार्टीको उपल्लो तहको नेता प्रकाशमान सिंह र अनि विष्णु पौडेल पनि भन्नुभयो, विष्णु पौडेल जस्ता मानिसहरू उप तपाईँले औलो ठड्याउँदै के भन्नुभयो भने खास गरी प्रकाशमान सिंहलाई आउने 84 को जो संसदीय निर्वाचन हुन्छ त्यसपछि चाहिँ यो सदनमा देख्न नपाऊँ, बहुत पापी मान्छे रहेछन्, यिनले त यति अन्याय गरे।
हजुर हजुर मन्त्री मानको सिंह,
तपाईँले आफ्नो पार्टीको नेता उप सदनमा यो ढङ्गले प्रस्तुत हुनुभयो। तपाईँ अधिकांश मानिसले त्यसलाई एकदम नजिकबाट निहाले। यो किन भन्नुभयो, के कारण? अब अरूले भन्दाखेरि ओहो कान्छाराम तामाङले किन यत्रो आक्रोश व्यक्त गरे आफ्नै पार्टीकालाई, विपक्षीमाथि त प्रहार एउटा स्वाभाविक हुन्छ, आफ्नै पार्टीको त्यसमा पनि गणेशमान सिंहको सुपुत्रलाई किन होला भनेर मानिसको चासो छ के, त्यो भएको के सुनौ त।
यहाँले राम्रो मलाई क्वेसन सोध्नुभयो। यहाँलाई मेरो व्यक्तिगत तर्फबाट, नेपाली काङ्ग्रेस तर्फबाट म यहाँलाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
सर्वप्रथम त नेपाली काङ्ग्रेस पार्टी यो देशको लोकतान्त्रिक पार्टी, पुरानो पार्टी, ठुलो पार्टी। यो ठुलो पार्टीको आज टिम लिडर नेपाली काङ्ग्रेस हाम्रो पार्टीको नेता, संसदीय दलको नेता, केन्द्रीय सभापति शेरबहादुर देउवाले उहाँलाई नेपाली काङ्ग्रेसको लिड गरेर जानुस् त म टिम लिडर पठाएको। टिम लिडरले के काम गर्ने हो भन्दाखेरि नेपाली काङ्ग्रेसको टिम लिडर प्रकाशमान सिंहले उप प्रधानमन्त्री सहित दिएर पठाएपछि उहाँले नेपाली काङ्ग्रेसको 77 जिल्लामा कसरी चाहिँ नेपाली काङ्ग्रेसलाई चाहिँ उप प्रधानमन्त्री भएपछि देशमा नम्बर 1 देश बचाउनु पर्यो, 2 नम्बर पार्टी बचाउनु पर्यो। पार्टीको निर्देशनमा उहाँ उप प्रधानमन्त्री गएको मान्छे, तर उहाँको उपप्रधान गएपछि यो सरकारले, मैले 8 महिना प्लस म पनि राज्यमन्त्री भएँ, यो सरकारले 7वटा बुदाहरूको संशोधन चाहिँ गरेर बुदाको छलफल गर्ने, यो बुदा पास गर्ने भनेर यो ठुलो टिम नेपाली काङ्ग्रेस, नेकपा एमाले जस्तो पार्टीले यो देश बनाउँछु भनेर यो दुईटै शत्रु हो। यो नेपाली काङ्ग्रेसको शत्रु खोज्यो भने एमाले नै हो, एमाले शत्रु खोज्यो भने नेपाली काङ्ग्रेसै हो।
शत्रु मिले, सात बुँदेमा मिले,
शत्रु 7 बुँदे शत्रु मिलेपछि आज मैले बिहान पनि भनेको छु थाहा रेडियोमा, अब 20 दिन 21 दिन बाँकी छ यो सरकारको 1 वर्ष पुग्न लागि। यो सरकारले के काम गर्यो त अहिलेसम्ममा?
तपाईँको विचारमा के गर्यो?
केही पनि गरेका छैन, केही पनि गरेका छैन यो सरकारले। यो सरकारले संविधान चेन्ज गर्ने निर्णय गर्नुभएको थियो। हरेक कुराहरू चाहिँ यो सरकारले देशको चाहिँ जनतालाई चाहिँ सुखी नेपाल, समृद्धि नेपाल बनाउने भनेर यो दुईटा सत्तुर सत्तुर एक ठाउँ बाघै बाघ बस्या होइन। यो बाघले एक वर्षमा के गर्यो त? एक वर्षमा यसले बजेटको चाहिँ भाषण, बजेटको कार्यक्रम गर्नुभयो। बजेटको कार्यक्रम गर्दाखेरि बजेट कस्तो आयो भन्दाखेरि, बजेट कस्तो आयो भने जहाँ आफूलाई आवश्यकता पर्छ, जहाँ आफ्नो क्षेत्र छ त्यहाँ बजेटको व्यवस्था गयो मन परी।
बजेट चाहिँ कस्तो आयो? मतलब मन परी तपाईँहरूले नथी लाउन सक्नुभयो
हामीले के भन्यो भने मेरो एउटा गुनासो के हो उप प्रधानमन्त्री दुईटासँग भने, म सरकारको मन्त्री हुँदाखेरि हामीले दुईचोटि मिटिङ राख्नुभयो। एउटा नम्बर एकमा प्रकाश मान सिंहले कार्यवाहक प्रधानमन्त्री भएर राख्नुभयो ओलीजी बाहिर गएको बेलामा।
ओलीजी बाहिर गएको बेला,
दोस्रो चोटिमा चैतको 81 साल चैत 28 गते दिन सम्माननीय प्रधानमन्त्रीले हामी मन्त्रीहरूलाई बोलाउनु भयो। बोलाएपछि के भन्यो, पहिलाको मिटिङले के भन्यो भने राष्ट्रिय योजना आयोगको उपाध्यक्ष के डाक्टर के अधिकारीले राखेर मिटिङ गर्नुभयो। डाक्टर अधिकारी राष्ट्रिय योजना आयोगकोले 48 मिनट उहाँले हामीलाई प्रशिक्षण दिनुभयो मान्यहरूलाई। उहाँले के भन्नुभयो भने अब हामी सङ्घले 3 करोडभन्दा बजेट कुनै बजेट पनि हामी चाहिँ तल बनाउँदिनँ। त्यो 3 करोड बनाउँदाखेरि पनि चाहिँ उस हुनुपर्ने, यहाँले चाहिँ पुरा चाहिँ त्यहाँको चाहिँ डिटेल सर्वे हुनुपर्ने र सबै चाहिँ त्यहाँको चाहिँ सिफारिस हुनुपर्ने भन्ने कुरा गरेपछि मैले प्रधानमन्त्रीज्यूसँग, सम्मान्य प्रधानमन्त्रीसँग मैले जवाफ उहाँलाई गरेकै हो। मैले के जवाफ गरेँ, पहिला नम्बर एकमा जवाफ हाम्रो खानेपानी मन्त्री प्रदीप यादवले गर्नुभयो, प्रधानमन्त्रीज्यू यो तरिकाले हुँदैन,
मतलब 3 करोड भन्दा मुनिको
मुनिको बनाउँदिनँ प्रधानमन्त्रीज्यूले भनेपछि हामीले उहाँलाई जवाफ दिनुभयो, प्रदीपले दिनुभयो यो 3 करोडकोले हुँदैन, मान्दैन हामी, मान्ने विकास हुँदैन भने चाहिँ मेरो पालो बोल्ने पालोमा मैले सम्मानित प्रधानमन्त्रीज्यूलाई भने हो।
के भन्नुभयो तपाईँ?
मैले के भने भने यो 3 करोडभन्दा मुनि बनाउँदाखेरि मेरो जिल्ला, मेरो रामेछाप जिल्लामा 6वटा गाउँपालिका, 2टा नगरपालिका, 64वटा वडा छ, 1,89,900 भोट छ। मेरो जिल्लामा 6वटा जिल्लाले घेरेको छ, सिन्धुली, ओखलढुङ्गा, सोलुखुम्बु, दोलाखा, सिन्धुपाल्चोक, काभ्रे यसले घेरेको छ। यसरी चाहिँ हामीले 50 लाख, 40 लाख, 30 लाखको बजेट बनाइदियो भने मेरोमा 50 लाख रुपियाँले चाहिँ 100 घरको मान्छेलाई खानेपानी पुग्छ। 50 लाख रुपियाँ बजेट दियो भने सिँचाइको काम हुन्छ, 100 घरको मान्छेलाई पुग्छ। 50 लाख पैसाले 100 घरको मान्छेलाई चाहिँ त्यहाँ चाहिँ बाटो चाहिँ मोटर बाटो पुग्छ। प्रधानमन्त्रीज्यू यो तरिकाले म चाहिँ यसको असहमत तपाईँसँग, र तपाईँलाई त होला झापामा तपाईँ आज पार्टीको चाहिँ प्रधानमन्त्री हुनुहुन्छ, नेकपा एमालेको पार्टी अध्यक्षज्यू हुनुहुन्छ, तपाईँलाई त सुन्ने सुगन्ध, तपाईँको झापामा चाहिँ कतिखेर केपी शर्मा ओली चाहिँ भोट आउला, चुनाव आउला भनेर त्यहाँको जनताले तपाईँलाई भोट हाल्ला, तर हामीलाई चाहिँ भोट हाल्दैन जनताले है, जनता काम भोट हाल्दैन है, विकास दिनु सकेन भन्ने कुरा गरेपछि त्यसपछि कुरा भयो।
जनताको काम नगरेपछि भोट हाल्दैन तपाईँले त,
त्यसपछि मलाई वैशाखको 10 गते मलाई उहाँहरूले हटाउनु भयो। त्यस पछाडि अब रिसाउनु भयो, अब खुसाएर हटायो भने हुनसक्छ, रिसाएर हटाउनु त्यो चाहिँ अब हाम्रो पार्टी सभापति शेरबहादुर देउवा र सम्मान्य प्रधानमन्त्री केपी ओली शर्मा जान्नु होला।
मतलब रिसाएर हटाए यिनीहरूले
त्यसपछि म हटाएपछि मैले ठिक हो अब यसो विचार गरेँ, अब स्थानीय तहले चाहिँ अब 3 तहको सरकार छ, स्थानीय तहले गर्ला सानो काम, अब चाहिँ त्यसपछि चाहिँ प्रदेश सरकारले चाहिँ ठिक्का काम गर्ला र सङ्घको सरकारले 3 करोडको काम ठिकै होला भन्ने कुरो मैले त्यसमा चित्त बुझाएँ उस बेला।
उस बेला। अनि देखियो कि
जब बजेटको चाहिँ लिस्ट आउँदाखेरि त 20 लाख, 15 लाख, 10 लाख, 25 लाख, 40 लाख, 25 लाख आएपछि ओहो भनेपछि हामीले त्यसमा के भयो भन्दाखेरि हामीलाई पनि आफ्नो दलले एउटा चाहिँ हामीलाई व्हिप जारी गर्यो। दलले के भयो के भन्यो भन्दाखेरि ल मान्यज्यूहरूले, प्रत्यक्ष मान्यज्यूहरूले र समानुपातिक सबै मान्यज्यूहरूले 7-7वटा 3 करोडको चाहिँ आफ्नो जिल्लामा योजना छनौट गर्नुहोस् भनेर हामीलाई दलबाट व्हिप जारी आयो। अनि हामीले चाहिँ 7वटा प्याकेजहरू 3-3 करोडको बनाएर दिएँ। त्यसपछि बजेट भाषणको दिनमा, बजेट भाषणको पछि सकेपछि हामीले किताबहरू जहाँ कुनै ठाउँबाट पत्ता लाग्दाखेरि हामीलाई 5वटा रातो किताब आउनुभन्दा अगाडि पनि 5वटा सांसदहरूले 5वटा 3-3 करोडको आयोजना चाहिँ छनौट गरेको दिएछ हामीलाई।
रातो किताब
त्यसपछि अरू पैसा हेर्दाखेरि त 20, 25, 40 लाख, 50 लाख, 40 लाखको त धेरै पैसाहरू थप्यो। कमसेकम हामीले नि 15 करोडको हो सानो प्याकेज बनाइदियो भने त हाम्रो पनि 15 करोडको चाहिँ तपाईँको चाहिँ 20, 25, 50 बनाइदिएको भएदेखि 1 करोड बनाइदिएको भने 15 ठाउँमा त हामीले काम गर्नु पाइन्थ्यो नि त। 85 लाख दियो भने 30 ठाउँ त हामीले चाहिँ 30वटा मेरो जिल्लामा 30 ठाउँको चाहिँ विकास त हुन्थ्यो। त्यो हिसाबले मैले अनि त्यसको रिपोर्ट लिएँ, त्यो पनि छैन। त्यसपछि अरू रिपोर्ट हेरेँ, विकासको किताबको विकास हेरेँ। काठमाडौँ जिल्लामा 207वटा 3 करोडको बजेट छ। 2 लाखबाट 1.5 करोडसम्म 150वटा बजेट छ। रूपन्देहीमा हेरेँ 3 करोडको बजेट 79वटा बजेट छ। नवलपरासीमा हेरेँ त्यही रूप छ, झापामा हेरेँ त्यही रूप छ। रूप मात्र हो र हजुर,
भनेपछि त यो यसको अर्थ जो सत्ता, जो मन्त्री छन्, प्रधानमन्त्री छन्, जो जिम्मेवारीमा डाडु पन्यु लिएर बसेका छन्, उनको क्षेत्रमा सबै छ, अरू ठाउँ
सबै छ। त्यो मात्र होइन, आफ्नो क्षेत्रमा लाने कुरा, आफ्नो मान्नेले लाने कुरा त आफ्नो ठाउँ छ। झापामा पर्यटन मन्त्रालयबाट 10वटा प्याकेज हालेको छ,
10वटा प्याकेज
10वटा त्यहाँबाट। वनबाट पनि त्यहीँ हालेको छ, वनबाट काठमाडौँलाई हालेको छ, वनबाट तपाईँको चाहिँ रूपन्देही हालेको छ। कस के को लागि हालेको त्यो
भनेपछि तिनजनाले खड्ग प्रसाद ओली, प्रकाश मानसिंह र अनि पौडेल, विष्णु पौडेलले सर्पराज्य।
पौडेल, विष्णु पौडेलले राज्य भन्छ। अनि मैले त्यसको चाहिँ खण्डन मैले के गर्नु खोजेँ भने अब काङ्ग्रेस यो तरिकाले हुँदैन। अब काङ्ग्रेस सिद्धियो, काङ्ग्रेस यतिखेर सिद्धिसकेको थियो। तपाईँलाई
किन त्यसो भन्नुभएको?
काङ्ग्रेस किन सिद्धिएको थियो भने 74मा त हामी जम्मा 23 सिट जितिएका थियौँ, 23 सिट भने 23 सिटको लागि पनि समानुपातिक कति हामी 40-45 कति सिट थियो हामीहरू।
जम्मा 23।
त्यस पछाडि अहिलेको प्रधानमन्त्रीज्यू र माधव नेपालको प्रचण्डहरूको ठुलो लफडा भयो। लफडा भएपछि माधव नेपालले पार्टी फुटाउनु भयो, प्रचण्ड आफ्नै पार्टी थियो। माधव नेपालले अब हाम्रो पार्टी सभापति, हाम्रो चाहिँ प्रधान, यो देशको प्रधानमन्त्री, नेपाली काङ्ग्रेसको पार्टी सभापति शेरबहादुर देउवा हो है भनेर उहाँले, मैले मेरो आँखाले देखेको सर्वोच्च अदालतमा उहाँले गोजीबाट नागरिकता लगेर सनखत गरेर यहाँले देख्नु भएको होला नि त।
हाम्रो नेता प्रधानमन्त्री शेरबहादुर।
हाम्रो प्रधानमन्त्री अब हामी चाहिँ गठबन्धन गरेर गठबन्धन प्रधानमन्त्री, अब प्रधानमन्त्री शेरबहादुर देउवा हो भनेर यहाँहरूले देख्नु भएको छ। मैले नागरिकता पनि देखेको छु, टिभीमै देखेको मैले। त्यो तरिकाले हामी सरकारमा हामीहरू गयो, चुनाव भयो, 5 दलीय गठबन्धन भयो,
पाँच दलीय गठबन्धन भयो, काङ्ग्रेस, माओवादी केन्द्र, नेकपा यस, मधेस केन्द्रित लगायत पाँच दलीय गठबन्धन।
सबै लगायत 5 गठबन्धन भएपछि हामीले कतिवटा सिट जित्यो त?
तपाईँहरूले जित्नुभएछ 57 सिट।
57 सिट जित्यो। 57 सिटमा 23मा 57 गर्दाखेरि हामीले 34वटा सिट जित्यो हामीले जम्मा। समानुपातिकमा 32वटा सिट आयो, हामी 89 सिटमा पुगेँ। भने अहिलेको यो तरिकाको बजेटले
मतलब अरूको सहयोगमा यति सिट 57 सिट जित्यो, एक्लै लड्दाखेरि त्यो अभिगत थियो, 23मा झऱ्यौँ।
सहयोगमा हामीले जम्मा 57 सिटमा पनि त्यो हामी 23वटा सिटमा पुगेँ। जब यो देशको कम्युनिस्टहरू एकता भएको भए नेपाली काङ्ग्रेस जस्तो पार्टी यो देशमा राजा राणा सारा लखट्ने पार्टी हामी 79को चुनावमा हामी करिब करिब होला शेरबहादुर देउवा जित्नुहुन्थ्यो होला, होला प्रकाश मानसिंह जित्नुहुन्थ्यो होला, तर हामी जस्तो मान्छे चाहिँ जित्दैन थियो नि त,
मतलब थोरै सङ्ख्या 23 भन्दा पनि घट्थ्यो।
सङ्ख्या घट्थ्यो होला। त्यो हिसाबले हामी नेपाली काङ्ग्रेस अब हामी यत्रो 5 दलको गठबन्धन गर्दाखेरि जम्मा 34वटा मात्र ब्याज लियो हामीले, 23वटा साउ हो हाम्रो। अब फेरि पनि यो देशमा नेपाली काङ्ग्रेस जस्तो पार्टीले गल्ती काम गर्दै जाने, सिट घट्दै जाने भयो भने के हुन्छ?
गल्ती के गल्ती?
गल्ती के गल्ती भन्दै जस्तै प्रकाशमान सिंहले, मैले प्रकाशमान मेरो आदरणीय नेता हो, म सर्वोच्च नेता गणेशमानको छोरा हो,
लौह पुरुषको पुत्र होइन, के गरे तिनले चाहिँ?
तर उहाँले के गर्नुभयो भने बजेट एकलौटी तरिकाले उहाँले आफ्नो डिजाइनमा बजेट हाल्नुभयो। काठमाडौँ 10वटा क्षेत्र छ, महाधिवेशन टन्नै छ चाहिँ तपाईँको उहाँको भोट त सभापति भोट 300 चान्चुन आएको त हो नि होइन र?
पार्टी सभापति
पार्टी सभापति लड्दाखेरि। अनि उहाँले के काठमाडौँ जिल्लाले मात्रै उहाँ अब चाहिँ काठमाडौँ जिल्लाको चाहिँ काङ्ग्रेसलाई चाहिँ भोट यो चाहिँ बजेटको व्यवस्था गरेर उहाँले फेरि मान्य जितेर काठमाडौँ जिल्लाले मात्रै नेपाली काङ्ग्रेस धान्नु सक्छ, थेग्नु सक्छ?
आफू जित्नलाई हाल्या होला नि त आफ्नो क्षेत्रमा,
आफू अब पनि आफू जित्छु भन्नु उहाँले गलत ढङ्ग हो।
किन त्यसो भन्नुभयो?
अब उहाँले जित्ने मान्छेले त एउटा राष्ट्रिय प्रजातन्त्र पार्टीको चाहिँ एकजना अस्ति जेलबाट निक्लिनु भयो नि रविन्द्र मिश्र जस्तो एउटा राष्ट्रिय प्रजातन्त्र पार्टी भने देशमा त पार्टीले विचार धेरै सबै पार्टीले दबाब दिएको पार्टी होइन,
रविन्द्र मिश्र एक्लो एक्लो भएको पार्टी
एक्लो भएको पार्टीले त जम्मा तपाईँको 80 भोट पनि छैन होला, 120 मध्ये 21 मतले जित्नु भएको, त्यसको हाफ लाग्थ्यो 62-63 मतले प्रकाश दाईले जित्नु भएको छ।
प्रकाश
गणेशमानको इज्जत भएको भए, प्रकाशमानले राम्रो काम गरे भए झरेको भोटको तपाईँको चाहिँ 70% भोटले जित्नु पर्थ्यो।
भनेपछि त्यो गणेशमानजीको त्यो सुगन्ध प्रकाशमान सिंहमा रहेन, छैन भनेपछि के राजनीति भविष्य स्वाहा भन्न खोज्या?
छैन छैन छैन। अब राजनीति भविष्य त्यो दिल्ली बताउने हो देवराम दाई, त्यो भोलि दिल्ली बताउने हो। उहाँ जम्मा 7321 मतले जित्नुभयो टोटल मत। मेरो रामेछाप जिल्लामा दुईवटा नगरपालिका छ, एउटा नगरपालिका रामेछाप नगरपालिकामा 11,000 चान्चुन भोट झरेकोमा 8,000 चान्चुन भोट मलाई त्यहीँबाट आएको। उहाँले चुनाव जित्ने होइन, उहाँले जिताउनलाई कोसिस गर्नुपर्छ उहाँ जस्तो मान्छेले।
अब आफू त जित्नुहुन्न, अरूलाई जिताउन कोसिस गर्नु पर्यो भने
अब होइन होइन उहाँले मेरो भने त्यो त उहाँको भविष्यले बताउने कुरा हो। तर उहाँले मेरो भने के भनेदेखि 77 जिल्लामा हाम्रो नेपाली काङ्ग्रेसको पार्टी सभापतिहरू छ, म रामेछाप जिल्लाको पार्टी सभापति। उहाँले नेपाली काङ्ग्रेस यति बचाउने हो, गणेशमानको इज्जत राख्ने हो र गणेशमानलाई चाहिँ स्वर्गमा गणेशमानलाई राम्रोसँग चाहिँ सम्मान गर्ने हो हामीले। उहाँले 77 जिल्लाको पार्टी सभापति बोलाएर सहरी विकास मन्त्री, उप प्रधानमन्त्री, नेपाली काङ्ग्रेसको टिम लिडरको चाहिँ नेतृत्व गरेर गएको मानिस खै त बोलाउनु भएको, खै त बजेट दिनुभएको 77 जिल्लामा पार्टी सभापतिहरूलाई। त्यो पार्टी सभापति नेपाली काङ्ग्रेसको पार्टी सभापतिको सक्रियमा चाहिँ जिताएर चाहिँ प्रकाशमान आज उप प्रधानमन्त्री भएको होइन र? मैले त के भनेको थिएँ भने
विकासका लागि बजेट वितरण चाहिँ समानुपातिक ढङ्गले राम्रो ढङ्गले भएन, बेइमानी भयो भन्न खोज्या तपाईँले।
बजेट व्यवस्था समानुपातिक दलीय भयो भन्नु खोजेको कुरो। तर मैले उहाँलाई एउटा के दुई तिनवटा निवेदन दिएको थिएँ मेरो जिल्लामा। उहाँको बुवाले एउटा स्कुल उद्घाटन गर्नुभएको छ, ओखालढुङ्गा र रामेछापको वारी र पारी यहाँले पनि देख्नु भएको छ, लिखु गाउँपालिका, त्यहाँनिर चाहिँ तपाईँको दुईवटा भयो, एकतिर एउटा ढोलो भयो, एकतिर एउटा ढोलो भयो, बिचमा बाटो भयो।
लिखो,
अनि त्यहाँको चाहिँ उहाँको बुवाले गएर त्यहाँ भिर्केश्वर महावी भन्ने स्कुल रहेछ, दुईटै ग्रुप त्यहाँ झगडा ठुलो लफडा पर्नुभयो। अब त्यो बेलामा त के हुन्थेन, अब भनौँ न, अब टेबल कुर्सी त्यो काठको अब भकरी सकरी सारा चिज त्यहाँ उहाँले उद्घाटन गर्नुभयो, त्यहाँ उद्घाटन गर्नु बडा गाह्रो। मलाई त्यहाँको चाहिँ स्थानीय जनता साथीहरूले भनेको। त्यस पछाडि उहाँले ल दुइटै गाह्रो भयो, उहाँले एउटा कुरोले यता चाहियो भने एउटा कुरोले उता चाहियो भने, अनि गणेशमान, सर्वोच्च नेता गणेशमानजी, सम्मान्य गणेशमानजीले ल तपाईँहरू नबाज्नुहोस्, यो दुइटै स्कुलको नाम भिर्केश्वर महावी बनाइदिने, भिर्केश्वर भनेर चाहिँ स्कुलको स्थापना गर्यो, दुवैतिरलाई उहाँले चाहिँ स्कुल गरिदियो। ल तिमीहरू पनि भिर्केश्वर महावी नै चला, यता पनि भिर्केश्वर महावी नै चला, स्कुल चला भनेर उहाँले उद्घाटन गरिदिनु भयो। त्यो बाटोको लागि मैले उहाँलाई गएर भनेकै थिएँ, तपाईँको बुवाले यसरी वाद विवाद भएर स्कुल दुई ठाउँ चलायो, त्यो बाटोलाई तपाईँले पैसा अलिकति हालिदिनुहोस् भनेर मैले निवेदनै दिएँ। त्यो निवेदन पनि उहाँले गणेशमानको स्कुललाई टोकरीमा हालिदिनु भयो। अरू 77 जिल्लालाई पनि उहाँले टोकरीमै हालिदिनु भयो।
तपाईँको जिल्लालाई मात्रै नदिएको कारणले तपाईँले आक्रोश व्यक्त गरेको होइन, समग्रमा बिगारे भन्न खोज्या।
त्यो होइन, यो म बोलेको होइन, आज मैले नेपाली काङ्ग्रेसमा यो बोले होइन, यो बोलेको बीपी कोइरालाले बोले, यो बोलेको सुवर्ण शमशेरले बोले, यो बोलेको गणेशमानले बोले, यो बोलेको गिरिजाप्रसाद कोइरालाले बोले, यो बोलेको सुशील कोइरालाले बोले। पार्टी नेपाली काङ्ग्रेस जस्तो पार्टी यो बेलामा टिम लिडर भएर सरकारमा जाँदाखेरि बजेट दिनु सकेन, त्यहाँको जनता रुचाउनु सकेन, त्यहाँको नेता रुचाउनु सकेन भने नेपाली काङ्ग्रेस अडिन्छ। नेपाली काङ्ग्रेस जस्तो पार्टी जित्नु सकिन्छ अब चुनावमा?
के जित्न सक्दैन भने?
गाह्रो छ नि। जनताले के चाहिएको छ? विकास चाहिएको छ जनतालाई।
नेतृत्व प्रकाशमान सिंहले गर्न सकेनन् कि शेरबहादुरले गर्न सकेनन्
गर्नु म दुवैजनालाई दोष दिन्छु।
भने दुवै असफल भए।
होइन, दुवैजनालाई दोष। एक त हाम्रो पार्टी सभापति शेरबहादुर दाईको पनि गल्ती कमी कमजोरी छ।
के त्यो भने के
कमी कमजोरी के छ नि, विकासको मन्त्रीले टिम लिडरलाई बोलाएर, टिम लिडर त उहाँले चिठी निर्देशन दिनु पर्यो नि।
मतलब निर्देशन दिनु पर्थ्यो,
किन निर्देशन नटेरेको हो? यति प्रकाशमान सिंहले चाहिँ निर्देशन नटेरेको भने निकै हटाइदिनु पर्यो तुरुन्तै। जब पार्टी सभापतिले उहाँलाई निर्देशन दिएको छ, ल 77 जिल्लामा दलीय सिस्टमले सबैले भागबण्डा राम्रो चाहिँ बजेटको व्यवस्था गरिदिनुहोस् भनेर निर्देशन नदिएको पनि शेरबहादुर दाई गल्ती हो होइन। त्यो चाहिँ जहाँसम्म लाग्छ शेरबहादुर दाईले त्यो कुरामा दलको मिटिङ राखेको थियो हामीहरूसँग,
मतलब निर्देशन दिएको थियो भन्ने तपाईँलाई लाग्छ
दिए मलाई जहाँसम्म लाग्छ दलको मिटिङमा नि शेरबहादुर दाईले
त के त प्रकाशमानलाई हटाउनु पर्छ भन्न खोज्नु भयो तपाईँले?
होइन, जब शेरबहादुर दाईको नेतृत्वमा विकासको लागि सबै कामहरू लागि राम्रो व्यवहार गर्नु सकेन भने के गणेशमानको छोरा भनेर के हामीले उहाँलाई खुट्टामा ढोकेर राख्ने कुरो हुन्छ?
निकाल्नु पर्यो।
होइन, निर्देशन मानेन भने निकाल्नु पर्यो। मेरो अहिले देखिएन काठमाडौँमा जुन तरिकाको बजेटको व्यवस्थाहरू गर्दाखेरि निर्देशन काठमाडौँमा करिब करिब 30 सबै नगरपालिका, महानगरपालिका र अहिले सङ्घले हालेको बजेट, प्रदेशले हालेको बजेट, प्रदेशको कुरा गएँ मैले फेरि प्रदेशमा तपाईँको अहिले प्रदेशको काठमाडौँ यो बागमती प्रदेशमा 13वटा जिल्ला छ।
निर्देशन माने जस्तो देखिएन यसको अर्थ।
13वटा जिल्लाको बजेटको कुरा गर्ने हो भने दोलाखामा हुनुहुन्छ हाम्रो अर्थमन्त्री दोलाखा, मुख्यमन्त्री हुनुहुन्छ नुवाकोट प्रदेशको काठमाडौँ जिल्ला र मकवानपुर राजधानी।
प्रदेशको
मैले अहिले साथीहरूको जहाँसम्म रिपोर्ट सुन्दाखेरि यो 4वटा जिल्लाको बजेट र अरू जिल्ला 9वटा जिल्लाको बजेट बराबर छ भन्ने कुराहरू बुझिरहेको।
प्रदेशको पनि त्यो खालको छ, प्रदेशमा त्यस्तो छ, केन्द्रको यस्तो छ।
प्रदेशको पनि यो खालको केन्द्र यस्तो छ भने अनि अरू जिल्लाले कसरी राजनीति विकासको कामहरू कसरी जान सक्छ?
यो कुरा त तपाईँको मैले बुझेँ, तर सवाल के भने तपाईँले भगवानसँग प्रार्थना के गर्नुभयो भने यो 84 को चुनावमा यिनले यो सदन देख्न नपाउन्, पाप लाग्छ भनेर तपाईँले आफ्नै पार्टीको नेता प्रकाश मानसिंह अनि त्यो विष्णु पौडेल उप पनि तपाईँले औलो ठड्याउनु भयो।
हजुर हजुर
उनी नेकपा एमालेका नेता, अहिलेका अर्थमन्त्री। अनि यसो गर्दा नि शेरबहादुर देउवा पार्टीका सभापति छन्, हुनेवाला भोलि 11-12 महिनापछि प्रधानमन्त्री हुन्छन् भन्या छ।
हजुर हजुर
खड्गप्रसाद ओलीजीले हुन्छन् हुँदैनन् थाहा छैनन्।
थाहा छैन।
प्रकाश मानसिंह भनेको गणेश मानसिंहको छोरा मात्रै होइन, शेरबहादुरको ठ्याक्क खल्तीको अहिले मानिस, उनीहरूको र्याङ्का ठ्याङ मिलेको छ, टिम लिडर बनाएर पठाएका छन्, मालदार मन्त्रालयमा छन्।
टिम लिडर छन्।
अनि तपाईँलाई पार्टीबाटै निकालिदिने, निलम्बन गर्ने, भोलिका दिनमा टिकट नपाउने यो अवस्था आउँछ, यो डर लागेन तपाईँलाई?
मलाई डर कसै लाग्दैन, मलाई भगवान्सँग मात्रै डर लाग्छ, मलाई मानिससँग डर लाग्दैन।
हो,
म भगवान्सँग विश्वास गर्ने मान्छे, म भगवान्सँग डराउँछु। र यो कुरामा अहिले मैले गरेको कुरामा सबै केन्द्रीय सदस्यहरू, महामन्त्रीहरू, उपसभापतिहरूले यो कुराहरू बोल्न सकेका छैन। किन सकेका छैन भने यसरी बोल्दाखेरि भोलि चाहिँ केन्द्रीय सदस्यहरूलाई भोलि समानुपातिक नराख्ला कि, टिकट नदेला कि, भोलि चाहिँ तपाईँको चाहिँ केन्द्रीय सदस्यहरू चाहिँ सहमहामन्त्री बन्नलाई, सहमहामन्त्रीहरू चाहिँ तपाईँको भोलि चाहिँ महामन्त्री बन्नलाई, महामन्त्रीहरू पार्टी सभापति बन्नका लागि यहाँ यस्ता यी हाम्रो एक खालको नेताहरूले विरोध गर्नु नसकेका हो पार्टीमा। यो पार्टीमा आशीर्वाद कुरेर मलाई आशीर्वाद चाहिँदैन।
आशीर्वाद कुरेर बसेका छन्। अनि त
मलाई आशीर्वाद कसको चाहियो भने भगवानको चाहियो। र नेपाली काङ्ग्रेस पार्टीलाई चाहिँ अर्को चोटिमा एक्लै चुनाव लड्दाखेरि ठुलो पार्टी बनाउनु पर्छ, ठुलो पार्टी हुनुपर्छ। हामी यो देशको लोकतान्त्रिकको बेलामा 36 सालको आन्दोलन हो, 46 सालकोमा हो, अथवा 63 64 62 63 कोमा हो, कसले लिड गरेका थियो?
नेपाली काङ्ग्रेसले लिड गरेको पार्टी यो तरिकामा चाहिँ बजेटको व्यवस्थामा चाहिँ तल पार्ने र चाहिँ आफू पद खाने, आफ्नो चाहिँ क्षेत्रमा बजेट लाने भन्ने कुरामा कुनैले पनि मान्यहरूले कुनैले बोल्नु सकेको छैन, कुनै केन्द्रीय सदस्यले बोल्नु सकेको छैन। किन बोल्नु सकेको छैन भने डरले बोल्नु।
डरले यसको
मलाई डर छैन, मैले यो कुरामा मलाई कारवाही गरे पनि मैले कारवाही भोग्नुपर्छ, म भोग्न तयारी छु।
कारवाही गर्लान् भन्ने नि लागेको छ।
लागेको त मलाई के जनताले के मलाई रामेछाप जनताले 47,000 भोट दिएर जिताएको मान्छे, मलाई जनताले
84सम्म तपाईँको रहिरह्यो, कसैले केही सक्दैन।
कारवाही गर्यो भने म फेरि एकचोटि म चुनाव हार्ला, तर केन्द्रको नेताहरूले कारवाही गर्यो भने मलाई त्यसमा म खुसी भएर उहाँहरूलाई स्वागत गरेर।
टिकटै दिएन भने नि त, टिकट त नेताले नचाहेसम्म पाइँदैन पार्टीको फेरि।
जीवराम दा यस्तो हो, टिकट भोलि नमै बाँड्ने ठाउँ पनि पुग्न सक्छु कि
हो, ए त्यो सम्भावना पनि छ।
सम्भावना छ।
त्यो के विषयमा महाधिवेशन हुन्छ र?
त्योभन्दा अब नभइकन त पार्टी नै कोल्याप्स हुन्छ नि। तपाईँको यो चाहिँ 84को चुनावभन्दा अगाडि चाहिँ पार्टीले चाहिँ तपाईँको चाहिँ महाधिवेशन गराएन भने त पार्टी नै कोल्याप्स हुन्छ। संविधानमा त पार्टीको त समय भन्दा त एक हाम्रो समय त अब भदौ असोजमा सिद्धिने हो र अब हाम्रो चाहिँ अर्को एक वर्ष चाहिँ थप्दाखेरि अर्को भदौ असोजमा चाहिँ 83को चाहिँ भदौ असोजमा सिद्धिने हो। अब त्यो बेलामा मैले अहिले कुनै मलाई टिकटको लोभ पनि छैन, मलाई पदको लोभ पनि छैन, मलाई दुईटा कुरा छ। एउटा कुरा मेरो रामेछापको जनताको लोभ छ मलाई, एउटा नेपाली काङ्ग्रेस पार्टी बचाएर त्यो बेलाको पार्टी बचाएको पार्टीको चाहिँ बीपी कोइरालाहरूको इज्जतको लागि त्यो संरक्षण गर्नुपर्छ भन्ने मलाई त्यसको चिन्ता छ।
तपाईँलाई नै पार्टीमा बाँच्न दिएनन्, अर्कोमा जानुपर्ने अवस्था बनाइदियो भने
म अर्कोमा जानुपर्ने आवश्यकता छैन मलाई, छैन।
हो, टिकट दिएन भने के गर?
होइन, मलाई टिकट दिए, म टिकट त लोभै छैन त मलाई। यो मेरो राजनीति मेरो बाउपट्टिबाट गरेको नि होइन, मेरो आमापट्टिबाट गरेको होइन। तर आमाले चाहिँ के भन्नुभएको थियो, मेरो आमा बित्नुभएको 7 वर्ष भयो। आमालाई चाहिँ 17 सालमा मेरो आमापट्टिको बाउ अलिक धनी परिवार मान्छे, त्यहाँ कस्तो भने अहिले पहिला यो रुकुम रोल्पा भने जस्तो त्यो बेलामा धेरै नेपाली काङ्ग्रेसको मानिसहरू गएर मेरो आमाको बाउ अलिक धनी परिवारपट्टि त्यहाँ गएर 6 महिना बसेर सारा त्यहाँको धान चामल सारा चिज खानापिना खाएको थियो।
ए खाना त्यहीँ खाए।
मेरो आमाले त्यो बन्दुकको गोलीको खोका पनि हामीलाई देखाएको थियो।
तर कोही कोहीले त भन्छन् त यो पहिले त श्राप दिनु पर्यो भने तेरो घरमा काङ्ग्रेस पसिहालोस् बैजिया भन्थे भनेर भन्छन् नि त।
त्यो बेलाको होइन, त्यो बेलाको कुरा यस्तो दुःख दिएको हिसाबले भने हो, काङ्ग्रेस दुःख दिएको अब गएर खाने।
त्यो काङ्ग्रेसले दुःख दिया हुनाले,
अनि त्यसपछि मेरो आमाले के भन्नुभएको थियो भने यो छोरा तैँले चाहिँ काङ्ग्रेस चाहिँ नछुट है, हाम्रो सम्पत्ति खाएको, आमाले यो सम्पत्ति खाएको छ भन्नुभएको थियो।
आमाले भने हुनाले तपाईँलाई यो काङ्ग्रेसतर्फ आकर्षित गर्यो।
र मेरो घरमा सबैजना नेकपा एमालेमा हुनुहुन्थ्यो परिवारहरू, बाउ अनि हाम्रो दाजुभाइहरू, दुईवटा दाईहरू नेपाल आर्मीमा, दुईवटा दाईहरू नेकपा एमालेमा, म नेपाली काङ्ग्रेस आमाको नेतृत्वमा मैले चाहिँ यो रिन्यू गरेर राखिरहेको सदस्य लिइराखेको थिएँ।
ए परिवारका मान्छे चाहिँ एमाले भएछ नि त।
हामी भोट हाल्दाखेरि पनि
अनि त्यो सेनाका दाईहरूले चाहिँ ए यो काङ्ग्रेसमा किन लाग्यो भन्नु भएन, भन्नु भएन।
भनेन। त्यस पछाडि के भने आमा र मेरो भोट नेपाली काङ्ग्रेसमा प्रवेश हुन्थ्यो, बाउको भोट र अरू दाजुभाइको भोट चाहिँ नेकपा एमालेमा प्रवेश हुन्थ्यो।
ए विभाजित रहेछ, घरमै भोट।
भोट विभाजितै भोट हाल्थेँ मैले घरभित्रै मेरो आमा र मेरो मात्रै भोट नेपाली काङ्ग्रेसमा भोट हाल्थेँ हामीले। त्यो कारणले गर्दाखेरि म नेपाली काङ्ग्रेसमा र नेपाली काङ्ग्रेस बिपीहरू जस्तो मानिसले राणा राजा लखडेर चाहिँ यो पार्टी बनेको पार्टी, त्यो पार्टीमा चाहिँ मेरो आमाको सम्पत्ति बाजेको सम्पत्ति खाएको, त्यो हिसाबले छोरा तैँले काङ्ग्रेस चाहिँ छोड्नुहुन्न भन्ने कुरा म काङ्ग्रेसमा लागेर यो गरेँ। मलाई अहिले पनि म भन्छु, मलाई टिकटको लोभै छैन।
सरापेको चाहिँ तपाईँले किन भने?
मैले सरापे किन सरापे, खुल्ला सरापेको चाहिँ यस्तो तरिकाले अहिले 1 खरब बजेटको व्यवस्था बेसी अहिलेको अर्थमन्त्रीज्यूले व्यवस्था चाहिँ बजेट बेसी बनाएको छ। अब अहिले हामी 83 लाख रुपियाँमा छ, एकजनाको चाहिँ 83,000मा छ ऋण। आगुमको चोटी
थाप्लोमा हरेक नेपालीको थाप्लोमा 83,000 प्लस छ ऋण, 1 लाख पुग्छ, ऋण थपिँदै जाने भयो,
थाप्लोमा अब अहिले 1 लाख रुपियाँ, अब आउने यो 1 लाख पुग्छ भने हामी ऋण थप्दै जाने, विष्णु पौडेलको बजेट जाँदै जाने,
दुरुपयोग
प्रकाशमानकोमा बजेट जाँदै जाने, हामी ऋण लिँदै जाने। गरिबहरूले आज तपाईँको चाहिँ पर्यटनको पैसा चाहिँ तपाईँको चाहिँ लुक्लाले उठाउँछ, तपाईँ सोलुखुम्बुले उठाउँछ, तपाईँको मुस्ताङले उठाउँछ, मनाङले उठाउँछ, रसुवाले उठाउँछ पर्यटनको पैसा।
त्यो पैसा चाहिँ आफ्नो क्षेत्रमा खर्च गर्ने, दुरुपयोग गर्ने।
त्यो त्यो पैसा चाहिँ तपाईँको चाहिँ जनताले कर चाहिँ उठाएर चाहिँ राज्यमा ल्याउने, अनि यो पैसा चाहिँ अनि काठमाडौँलाई र झापालाई र तपाईँको चाहिँ के अरे उता चाहिँ रूपन्देही मात्र लाने।
रूपन्देही
त्यो कारणले गर्दाखेरि मैले भगवान्सँग खुलेर, फेरि हामी जस्तो नेता होइन उहाँहरू, हामी जस्तो भोटको डोको बोकेर बसेको नेता होइन कि। विष्णु पौडेलले पनि रासपा घन्टी जेठमा असारमा दर्ता गरेको पार्टीले मङ्सिरको चुनावमा गएर होल्ड गरेर त्यस्तो एउटा पार्टी, वडा अध्यक्ष वडा सदस्य नभएको पार्टीले उहाँलाई 683 मतले मात्रै जितेर आएको उहाँले।
विष्णु पौडेल घन्टीसँग मुस्किलले जितेको,
विष्णु पौडेल घन्टीसँग मुस्किलले, त्यो पनि नेपाली काङ्ग्रेसको हामी जस्तो कडा नेता त्यहाँ गएर उठेको भएदेखि त्यो बेलामा के हुन्थ्यो उहाँको थाहा छैन।
मतलब विष्णु पौडेलै जान्थे।
त्यो विष्णु पौडेललाई पनि चाहिँ त्यो तरिकाको नेता उहाँ।
प्रकाशमान सिंह,
प्रकाशमान सिंह 7321 मतले जितेको नेता। जब एउटा राष्ट्रिय प्रजातन्त्र पार्टीको मान्छे, त्यो मान्छे पनि राष्ट्रिय प्रजातन्त्र पार्टी नै उठेको भए चाहिँ प्रकाशमानलाई हराउँथ्यो होला। त्यो मान्छे त रविन्द्र मिश्र त अर्को पार्टीबाट त्यहाँ आएको पार्टी हो नि, नयाँ भएर हिसाबले कुनै रापर बढले चित्त नबुझे कि रापर भाग्यले साथ दिएर जितेको मानिस।
रविन्द्र नयाँ भयो, मतलब भाग्यले साथ दियो प्रकाशमान सिंहलाई जितेको।
यो मानिसहरूको राजनीति बढ्ता फुर्ती गर्नुभयो, हैसियत फुर्ती गर्नुभयो।
बढ्ता फुर्ती गरे प्रकाशमान सिंहले, आफ्नो हैसियतभन्दा बढ्ता गरे भने
त्यो कारणले हामी जस्तो काङ्ग्रेस, नेपाली काङ्ग्रेस गठबन्धनमा भयो मेरो, म नेपाली काङ्ग्रेसबाट हामीले क्षेत्र उठाएको क्षेत्र मध्येमा नेपाली काङ्ग्रेस उठाएको मध्ये सुनिल शर्माले 48,000, मैले 47,100 मत ल्याएर जितेको हामीले ठुलो मत।
ठुलो ठुलो फासलो, धेरै मत ल्याएर
मेरो जिल्लामा नेकपा एमाले 30,429 मत ल्याएर आयो, मैले 47,100 मत ल्याएर 16,400 मतमा मैले चुनाव जितेको मान्छे। अहिले पनि 16-17 एकछिन सिङ्गल सिङ्गल चुनावमा रामेछापमा जाने हो भने अहिले पनि माओवादी आफै लड्ने,
एमाले आफै काङ्ग्रेस आफै लडे
नेपाली लड्यो भने अझै पनि मेरो भोट अझै पनि 30,000 भोट छ, मसँग भोट छ,
भनेपछि तपाईँको सम्भावना अझै रह्यो, अझै रह्यो।
सम्भावना अझै पनि छ। हामी जस्तो शक्तिशाली मानिसले चाहिँ
जनताबाट शक्तिशाली भएको,
शक्तिशाली हुनुपर्छ, उनीहरू जनताबाट शक्तिशाली नेता होइन दुवैजना।
त्यसकारण पाप गरे भने, यिनले पाप गरे भने, पाप लागोस् भने,
त्यस कारणले बजेट उनीहरू जित्नको लागि काठमाडौँ र रूपन्देहीमा बजेट हाल्ने। अनि त्यस कारणले मैले चाहिँ यो दुईटा, यिनीहरू त धेरैचोटि उप प्रधानमन्त्री भइसक्यो, धेरैचोटि मन्त्री भइसक्यो, कति खाने।
कति खानु भने।
म त पहिलोचोटि मान्य जितेँ, 74मा चुनाव उठेँ, मैले 35,771 मत ल्यायो, 41,000 गठबन्धनले मत ल्यायो। त्यो बेलामा नि चुनाव त मैले नजिक पुऱ्याएको हो नि त।
एउटा यसैमा सोधौँ, तपाईँले जो आक्रोश व्यक्त गर्नुभएको सवाल उप प्रकाशमान सिंह निकटका र विष्णु पौडेल निकटका मानिसहरू के भन्छन् भने, तपाईँ एउटा चर्चित ठुलो ठेकेदार अर्थात् निर्माण व्यवसायी हो, तपाईँले केही विषय माग गर्नुभएको थियो, त्यो मागलाई सम्बोधन नभएपछि उहाँ चाहिँ रिसले चोर हुनुभयो अनि यसरी बोल्नुभयो भन्छन्।
हजुर हजुर
उनीहरूले भनेका, उनीहरूले लेखाएका।
जीवराम दाई, उनीहरूले लेखेको कुरा सुन्नुहोस्। उहाँहरूले के छ भने लाज पचाउनलाई त्यो कुरा छोपेको, लाज पचाउनु।
लाज बचाऊ,
मेरो कम्पनी मैले दर्ता गरेको कम्पनी, मैले 4 वर्ष भयो कम्पनी म छैन। मेरो कम्पनीमा 8 करोड चान्चुन पेमेन्ट नदिएर मलाई कालो सूचीमा, हाम्रो कम्पनी कालो सूचीमा राख्नु भएको छ।
तपाईँको पैसा दिएको छैन, सरकारले दिनुपर्ने।
पैसा 8 करोड चान्चुन पेमेन्ट गरेको छैन। 8 करोड पेमेन्ट नगरेर दुईटा यी राजनीतिक मन्त्रीले गरेर दुईटा कर्मचारीले गर्दाखेरि म्याद थप गरिदिनु भएको छैन। पहिला सौरी विकासमा हाम्रो सीता गुरुङ थियो, उहाँले आफ्नो तरिकाले उहाँले महानिर्देशक बनाउनु भयो। सीता गुरुङ हटेसा चाहिँ धनबहादुर
धनराज गुरुङ,
होइन, धनबहादुर बुढा जानुभयो माधव नेपालकोबाट सौरी विकासमा
ए धनबहादुर बुढा, सीता तपाईँकै पार्टीको, धनबहादुर बुढा नेकपा यसको,
पार्टीको यसको। त्यस पछाडि सीता गुरुङले आफ्नो एउटा डिजी बनाउनु भयो, महानिर्देशक बनाउनु भयो।
त्यसपछि धनबहादुर बुढो गएपछि अर्को महानिर्देशक बनाउनु भयो। दुईटा कर्मचारी महानिर्देशकको बाजिँदाखेरि उहाँहरूले म्याद नथपेर एउटाले एउटा थप भने एउटाले एउटा थप भने नगएपछि म मुद्दामा गएको छ। अहिले स्टे अर्डर ल्याएको छु मैले। मेरो 9-8 करोड चान्चुनको बिल 4 वर्ष भयो त्यो त्यहाँ रोकेर बस्या, स्टे अर्डर आएको छ। अहिलेको समयमा विष्णु पौडेल अर्थमन्त्रीजी हुनुहुन्छ, सहरी विकास मन्त्री प्रकाश मान सिंह हुनुहुन्छ।
प्रकाशमान,
उहाँहरूले चाहिएर यो देशमा ठेक्का पाउने बेलामा छैन, कसैले करार ठेक्का पाउने बेलामा छैन। ठेक्काको अहिले नीति नियम पिपिओमा खरिद अनुगमनको कानुन बमोजिम बसेर कुनै पनि कर्मचारीले अहिले नेताको कुरा सुनेर यो देशमा ठेक्कापट्टा पाउँछ भन्ने कुरो नसोचे हुन्छ। किनभने अख्तियार लागिरहेछ, अख्तियारले हेरिरहेछ। अहिले अख्तियारले हेर्ने नै केमा भएको छ भने विकासको बजेटहरू हेरिरहेछ। भ्रष्टाचारी गरेको छैन, भ्रष्टाचारी कहाँ भएको छ? त्यो हिसाबले यो उहाँहरूले के भने लाज पचाउने कुरा गर्नुभएको हो।
मतलब तपाईँलाई बदनाम गर्नलाई मात्रै भनेको।
बदनाम, मेरो बदनाम कोहीसँग नि हुँदैन। म बदनाम हुने भइदिएको भए, डर गर्ने भइदिएको भए म यसरी बोल्नु सकिन्थ्यो होला र? यो बोल्नको मैले अघि भने यो बोले कसले हो भने नेपाली काङ्ग्रेस बचाउनु पर्छ है, बाँच्नुपर्छ। बीपी कोइरालाको पार्टी, बीपी कोइरालाले दर्ता गरेको पार्टी बचाउनु पर्छ। नेपाली काङ्ग्रेस बचे यो देशमा सारातिरबाट विकासको काम हुन्छ, लोकतान्त्रिक तरिकाले काम गर्नु सकिन्छ र लोकतन्त्रको चाहिँ टिम लिडर को हो भन्दाखेरि नेपाली काङ्ग्रेस। यो
अब म तपाईँसँग तीनवटा विषय के, यो सरकारको चाहिँ के हुन्छ त? तपाईँको पार्टी नेपाली काङ्ग्रेस सबभन्दा ठुलो पार्टी, दोस्रो ठुलो एमाले, अरू पनि खुद्रा पार्टीहरूले पनि यो सरकारलाई सहयोग गरेका छन्, पुष्पकमल दाहालले पनि सहयोग गरेका छन्, किनभने ऊ प्रमुख प्रतिपक्ष भन्यो, प्रमुख प्रतिपक्षको भूमिका निर्वाह गरेका छन्।
हजुर गरे,
फुसुर फुसुर मिटिङ भएछ, के गर्ने कसो गर्ने मिलीभगतमै चलेको छ।
हजुर
प्रतिपक्ष त एकदम प्रतिपक्ष विहीन जस्तो देखिन्छ, त्यही राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाले जेन तेन प्रतिपक्ष जस्तो भूमिका निर्वाह गरेका छ, खेलेका छ, अरू त सबै एकै ठाउँमा छन्।
भूमिका खेलिरहेछ छ।
त यो सरकार के हुन्छ, यसै गरेर चल्छ यो
यो सरकार यसो गरेर चल्नु भनेको कुरा फेरि म विकासमै गएँ, यसरी चल्दै जाने, विकास आफ्नो मन्त्री लाँदै गर्ने। यो सरकार यो तरिकाले चलायो भने यो देशमा ठुलो क्षति हुँदैछ।
भनेको त्यो के?
यो देशमा यही तरिकाले सरकार चलाउनु खोज्यो, यस्तै तरिकाको चाहिँ सिस्टम भयो भने यो देश कहाँ जान्छ भन्ने कुरो मलाई चाहिँ चिन्ता लागेको छ। यो देश नेपाली काङ्ग्रेसको लिडमा बसोस्, नेपाली काङ्ग्रेसले बचाओस्, यो देश बचाओस्, नेपालमा नेपाली काङ्ग्रेसले बचाओस् र कुनै पनि चाहे शेरबहादुर दाईको होस्, चाहे प्रकाश मानको होस्, चाहे चाहिँ पूर्णबहादुर खड्का होस्, एभ्रीबोडी नेपाली काङ्ग्रेसको हितको लागि उहाँहरूले मलाई रिसाउनु भयो होला, मलाई त्यो केही पनि चिन्ता छैन।
अब ओलीजीले शेरबहादुरजीलाई प्रधानमन्त्री हस्तान्तरण गर्नुहुन्छ त?
मलाई त जहाँसम्म लाग्छ गाह्रो छ, गाह्रो छ।
गाह्रो छ।
किन गाह्रो छ भन्दाखेरि
के हुन सक्छ गाह्रो भने के?
गाह्रो भनेको कुरा सुन्नुहोस्,
ओलीजीले कसलाई साथमा लिएर जालान् र?
अब ओलीजीले कि अरू पार्टी खापेर पहिलो अब प्रधानमन्त्री त पहिलो पार्टी ठुलो पार्टीमा जाने हो। अब ठुलो पार्टीमा त अब झन् त नीति अब त त्यो संविधानले त अरू गइसक्यो, अब ठुलो पार्टीमा जाने हो,
सबभन्दा ठुलो पार्टी हुने अनि त्यसपछि जाने। संसदमा ठुलो त काङ्ग्रेस छ
ठुलो काङ्ग्रेस छ। भोलि केपी सम्मान्य प्रधानमन्त्री केपी ओलीले कि यो 1-1.5 महिनाभित्रमा यो सरकार छोड्नुहुन्छ कि उहाँले 1-2 मङ्सिर दसैँको बिचसम्ममा उहाँले ठुलो पार्टी उहाँ बन्दै हुनुहुन्छ।
भनेपछि के यिनीहरू निल्छन् कुनै पार्टीहरूलाई?
मिल्ने होइन, उसले पार्टीहरू मिलाउनु सक्छ, मिलाउँछन्।
मिलाउँछ,
जस्तै अब उहाँहरूसँग अहिले 77-78वटा सिट छ, 78मा उहाँले चाहिँ 12वटा जति चाहिँ भनौँ न 10-12वटा चाहिँ अरू पार्टी जोडजाड गऱ्यो भने त 90।
जोडजाड गरे भनेपछि के माधव नेपाल, अशोक राई लगायत यी विभिन्न
अब त्यो अब होइन, त्यो अर्का पार्टीको मैले नाम नलिनुहोस्, उहाँले चाह्यो भने
भनेपछि सबभन्दा ठुलो पार्टी ओली नै हुने र आफै आफै जाने सरकारको नेतृत्व फेरि भन्दा शेरबहादुर आउट, ओली निरन्तरता, ठुलो पार्टीको हैसियतले सरकार फेरि अगाडि बढाउने।
ठुलो पार्टी ओली भएपछि आफै जाने सक्छ, अनि त्यो गएपछि ठुलो पार्टी आउट, ओली निरन्तर जानुहुन्छ जानुहुन्छ जानुहुन्छ। मैले अहिले गरेको कुरा के हो भने नेपाली काङ्ग्रेस पार्टी बच्नुपर्छ र बचाउनुपर्छ भनेर मैले बोले हो। मैले के बोलेको भन्दाखेरि अब आउने आर्थिक वर्ष 83-84 को अब आउने आर्थिक वर्षमा यो तरिकाको विकासे मन्त्रीहरूले यो काम गर्नु हुँदैन है।
भन्ने मैले वार्निङ दिएको उनीहरूलाई।
यही रवैया रहिरह्यो भने चाहिँ 84मा के हुन्छ?
यही रहिरह्यो,
84को चुनावमा काङ्ग्रेसको तेरा क्या होगा कालिया भन्छ नि, त 84मा के होला?
यही रह्यो। 84मा फेरि वामपन्थीहरू एक बन्यो, एक बनाउन सक्यो भने नेपाली काङ्ग्रेसले 10बाट 20वटा सिट जित्न पनि गाह्रो हुन्छ।
यही रवैया रहे 10 देखि 20 पनि गाह्रो,
20सम्ममा जानु छ। उहाँले 15-20वटा फेरि अरू भनौँ समानुपातिकमा 15-20वटा ल्याउनु सक्छ।
हविगत पो हुने।
अविगत 84को भनेर अविगत हुँदैछ। आज हामीले
अनि यो व्यवस्थामै उलटपुलट भयो भने, कायापलट भयो भने
कायापलट भयो भने त अब पञ्चायतलाई हटाएर हामीले बहुदल ल्याएको, भोलि यो चाहिँ अब गणतन्त्र बहुदल हटाएर उनीहरूले लिएछ भने त त्यो बेलामा के तरिका छ त्यही तरिकाको कुरा गराउँछ, देखा जाए
देखा जाएगा भयो होइन। अब यहाँ सवाल के रह्यो भने नि, नेपाली काङ्ग्रेसमा अब गुट उपगुट छ, सबैलाई थाहा छ, जगजाहेर छ होइन।
थाहा छ।
तपाईँ चाहिँ कहाँ हुनुहुन्छ त? शेरबहादुरजीको एउटा शेरबहादुरको उत्तराधिकारी बन्न लालै फेरि त्यहाँ त्यो पदाधिकारीहरू
या
उपसभापतिहरू महामन्त्रीहरू मारामार गरे भन्छन् है।
जीवराम
अनि फेरि शेखर कोइरालाजी उम्मेदवार बन्ने भन्छ, बीपीका छोरा शशाङ्क फेरि उम्मेदवार बन्ने भन्छन्। यो अनेक छ। तपाईँ चाहिँ कहाँ हुनुहुन्छ, कुन गुटमा हुनुहुन्छ तपाईँ?
दाई तपाईँले मलाई बडा समस्या कुरा निकालिदिनु भयो है।
न भएको कुरा तपाईँ त साँचो बोल्नुहुन्छ नि, तपाईँ त त्यो नेचरको मान्छे हो नि त।
म दाई
कान्छाराम तामाङ नै त्यस्तो व्यक्ति हो काङ्ग्रेसमा जो साँचो कुरा, ब्रह्मले देखेको कुरा फट्टै भनिदिइहाल्छ, त्यस कारण सोधे नि
मैले जीवराम दाइले मलाई बडा अप्ठ्यारो कुरा सोध्नुभयो। म अहिलेसम्म शेरबहादुर देउवाकै टिममा छु।
हो। अनि तपाईँलाई किन यसरी अन्याय गरे त फेरि?
अन्याय गरेको त उहाँ जान्नु होला, मैले जान्ने कुरा भएन नि। म शेरबहादुर देउवाको टिममा, म नेपाली काङ्ग्रेस रामेछाप जिल्लामा उहाँको घरमा जानुभएको थिएँ म। ल तिमी उठ्ने सभापति भन्नुभयो एक महिना अगाडि। म गएर यहाँले नेपाली काङ्ग्रेसको अलिकति पृष्ठभूमि यहाँलाई थाहा छ। नेपाली काङ्ग्रेस 77 जिल्लामा क्षेत्रीय सभापति हुन्छ, जिल्ला कार्य समिति हुन्छ, महाधिवेशन उठेको मान्छे हुन्छ, त्यसपछि अहिले प्रदेश पनि उठेको हुन्छ। यस्तो बेलामा शेरबहादुर दाईले मलाई सभापति उठ्नुहोस् भनेर जानुभयो, तिमी उठ्ने जाऊ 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 भनिदिनु भयो। मैले गएर नेपाली काङ्ग्रेसमा जिल्ला कार्य समितिको कोही बनाउनु सकेन, महाधिवेशन कोही टिम राख्नु सकेन, क्षेत्रीय सभापति कोही टिम राख्नु सकेन, प्रदेश सदस्य कोही नराखिसक्दाखेरि नि एक्लो उठेर रामेछाप जिल्लामा पहिलो लडमा नै 51% भोट ल्याएर मैले पार्टीको सभापतिहरू म जितेँ।
पार्टीको जिल्ला सभापति हुनुभयो अनि सांसद
मेरो त्यसपछि मेरो दाईहरू दुईजना हुनुहुन्छ, लवश्री न्युपाने सभापति हुनुहुन्छ थियो पहिला मभन्दा अगाडि, त्यसपछि कृष्ण महतो दाई हुनुहुन्छ, मेरो अहिले पार्टीको प्रमुख सल्लाहकार राख्नुहुन्छ, उहाँहरू दाईहरूसँग म चुनाव लड्यो। दाईहरूले चाहिँ मलाई दाईहरूसँग मैले चुनाव लड्यो र मेरो चाहिँ 51मा 6-7 भोट पुगेन।
जितिहाल्नुभयो तपाईँले,
दाईहरूले अहिले मेरो हामी नेपाली काङ्ग्रेस कुनै जिल्लामा उठेको सभापतिहरू मध्येमा रामेछाप जिल्लामा हामी नेपाली काङ्ग्रेस दुईटै मसँग उठ्ने दाईहरू मसँग छ अहिले। किन छ भने काङ्ग्रेस बुझ्ने मान्छे हामी एक ठाउँ बस्छौँ, नबुझ्ने मान्छे छुट्टै हुन्छौँ। अरू जिल्लामा उठेको सभापतिहरू जित्ने सभापति र हार्ने सभापतिहरूको ठुलो द्वन्द्वहरू छ। त्यो कारणले गर्दा म शेरबहादुर दाईको सभापति बने। शेरबहादुर दाईले टिकट पनि दिनुभयो, मैले चुनाव पनि म देउबा गुटबाट जितेँ, सांसद पनि देउबाकै टिमबाट जितेँ।
देउवाकै गुटबाट तपाईँ हुनुभयो। अनि सांसद
अब के छ भन्नुहुन्छ भने अब म अहिले बिचमा छु।
मतलब के शेरबहादुरको त अब सम्भावना छैन पार्टी सभापतिमा त आउने महाधिवेशनमा
होइन, अब शेरबहादुर दाईको सभापतिको अब समय पनि छैन, टाइम पनि छैन, मैले उहाँलाई अहिले छाट्नु पनि मिल्दैन।
होइन, विधान त नै उहाँ त अब उठ्न।
तर म विधानमा छैन। जब अब 15 महाधिवेशनको बेलामा म नेपाली काङ्ग्रेसको म शेरबहादुर दाईसँग पनि हुन सकिँदैन, शेखर कोइरालासँग पनि हुन सकिँदैन, म शेरबहादुर दाईसँग पनि हुन सकिन्छु, म शेखर कोइराला टिममा पनि हुन सकिन्छु। जसले नेपाली काङ्ग्रेसको लागि हामी जस्तो खुल्ला हितले खुल्ला दिलले नेपाली काङ्ग्रेस बीपीको पार्टी बचाउनुपर्छ भन्ने मान्छे जो निक्लिन्छ म त्यसको समर्थनमा लाग्दिन्छु।
एउटा प्रश्न गरौँ, अर्थात् तपाईँ बिचमा छु भन्न खोज्नुभयो, म यो वा त्यो होइन, जसले काङ्ग्रेसलाई राम्रो गर्छ, त्यो जसले प्रजातन्त्रको हितमा काम गर्छ त्यसलाई म भोट हाल्छु, त्यसको पक्षमा उभिन्छु, त्यो ठिक तपाईँले भनेको कुरा अन्यथा छैन।
काङ्ग्रेस जसले राम्रो बनाउने हितमा गर्छ त्यसको म सपोर्ट गर्छु, पक्षमा गर्छु।
एउटा बताउनुहोस् त, तपाईँ प्रसिद्ध एउटा निर्माण व्यवसायी हो, अर्थात् मानिसले बुझ्दा ठेकेदार भन्छ नि, चर्चित होइन, पैसावाला मान्छे।
भन्नुहोस्। हजुर, ठेकेदार उहिलेको
यो शेरबहादुरले मन पराउनुको पछाडि त्यो पैसाले काम त गरे होइन, होइन?
त्यो गलत कुरा हो, गलत कुरा हो, त्यो कुरा होइन होइन।
र मतलब राजनीतिमा अब पैसा बिना त चुनावै जित्न सकिँदैन। अनि
जीवराम दाई, एउटा कुरा तपाईँलाई, म एउटा भगवान्सँग विश्वास गर्ने मान्छे, मलाई शेरबहादुर दाईले अहिलेसम्म अथवा यहाँ बयान के छ भन्दाखेरि आर्जु अहिले हाम्रो परराष्ट्र मन्त्री आर्जु राणा देउवा बाहिर हल्ला गर्छ नि, ए पैसा उठाउँछ, साह्रो पैसा लगेको छ भन्ने बाहिर हल्ला गर्छ नि होइन।
के भइहाल्छ, बाहिर के भन्छ आर्जुले?
आर्जुलाई त्यो आरोप हो कि अथवा उहाँले जान्ने कुरो त्यो उहाँले जवाब दिनु होला अथवा भगवान्।
उहाँले नै जवाफ दिनु होला होइन?
तर अहिले कुनै बेलामा शेरबहादुर दाईले, मैले शेरबहादुर दाईसँग सङ्गत गर्दाखेरि यस्तो पैसाले, यति लाखौँ पैसाले, यति करोड पैसाले, त्यस्तो पैसाको मसँग कुनै पनि बार्गेन गरेको छैन, व्यक्तिगत मागेको छैन, छैन दिए, त्यो पनि दिएको छैन, छैन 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 छैन, त्यो छैन।
व्यक्तिगतमा चन्दा त दिनुभयो पार्टीलाई, पार्टीलाई दिनु भएन, जिल्ला त बाँड्नु परियो नि फेरि, कार्यकर्ता नेतालाई त नबाँडी हुँदै हुँदैन।
होइन मेरो सुन्नु न, जिल्ला सुन्नु न, मैले क्लियर कुरा भनिदिँदाखेरि शेरबहादुर दाईले कोही कोही बेला मलाई पहिला मान्य हुनुभन्दा अगाडि कुरा बरु है, ए फोन गरेर बाबु त्यो एउटा चाहिँ बिरामीहरू रहेछ, बिरामीहरूलाई यसो अलिकति 2-4 हजार पैसा पनि त्यो बिरामीलाई अलिकति सहयोग गरिदियो है भन्ने कुरा चाहिँ उहाँले गर्नुहुन्थ्यो। मैले गएर बिरामी हेरेर र कुनै एउटा कार्यक्रमतिर चाहिँ यसो अहिले मैले सहयोग गर्ने कुरा हुन्थ्यो। यस्तो पैसाको बार्गेनिङ गरेर मैले त्यो काम शेरबहादुर दाईसँग गरेको छैन।
एउटा बताउनुहोस् त, यो पैसा बिना अब चुनावै जित्न सकिँदैन भन्छ नि त, गरिबहरूको त गयो दिन, यो प्रजातन्त्र त नामको मात्रै भयो, गरिबको दिन गयो भन्छन्।
होइन, अब यस्तो छ, त्यस्तो पैसै बिना चुनावमा त त्यस्तो पैसा हालेर चुनाव त जित्दैन। हेर्नुहोस्, पैसाले चुनाव जित्ने पनि होइन, पैसा नभए पनि हुँदैन। किनभने गाडी चाहियो, खाना चाहियो, पिना चाहियो, कार्यक्रम चाहियो, पोस्टर पम्पलेट, अहिले पोस्टर पम्पलेट टाँस्नु दिँदैन।
मतलब महँगो भयो चुनाव, लोकतन्त्र महँगो भयो,
महँगो चुनाव त सुन्नु न, महँगो भएको छ कि किन महँगो भएको छ भने अब मानिसहरू के छ भने अब यही बेलामा नेताको खानुपर्ने, अब बजेट दिँदैन, यही बेलामा ले खानुपर्ने भन्छ।
यही बेला खानुपर्ने भन्छ। अनि
एक प्लेट भात खाने हो, 2 प्लेट भात पनि खाइदिनुहुन्छ, एक प्लेट मासु खाने ठाउँमा 2 प्लेट मासु पनि खाइदिनुहुन्छ।
कार्यकर्ता
खाने बेलामा जनताले चाहिँ जुन तल गएर कार्यकर्ता र जनताले खाने काम त्यही बेलामा खुवाउनु चाहिँ पर्छ।
यो समग्र अवस्था हेर्दा हत्तेरीका बरु यो ठेक्कापट्टा नै ठिक थियो, कहाँ यो राजनीतिक झमेलामा उसको सुन्यो उसको सुन्यो दिगदार भने जस्तो लाग्दैन तपाईँलाई?
मलाई दिगदार भनेको जीवराम दाइ, मलाई 2-3 वटा कुरामा दिगदार लाग्दैन।
के हो?
एउटा यस्तो कुरा मलाई दिगदार लाग्दैन, एउटा मलाई अल्छी लाग्दैन, एउटा मलाई भोक लाग्दैन, एउटा मलाई निन्द्रा लाग्दैन। र मलाई भोक लाग्ने बेला मैले देशको लागि सोध्छु, अल्छी लागेको बेलामा पनि देशको लागि सोध्छु, निन्द्रा नलाग्ने बेला म देशको लागि सोध्छु। ननिनाउँदाखेरि पनि कसरी जनतालाई चाहिँ सुविधा दिने हो हामीले।
साँच्चै भने हो है यो तपाईँले, धेरै जसो नेताले झुटो मात्रै बोल्छन् भन्छ,
साँच्ची भनेको कुरो कि त्यो झुटो गर्नेहरूको देख्नै पाउँदैन नि, यस्तो झुटो बोल्ने नेताहरू त आउनै पाउँदैन। मेरो चाहिँ के छ भने मैले रामेछाप जिल्लामा कसरी चाहिँ विकास लाने, कसरी त्यहाँको जनतालाई चाहिँ मैले सुविधा दिने। मैले अस्ति पनि भने होला, मैले मेरो बुवा आमाको नाममा 13वटा एम्बुलेन्स, एउटा सम्मान दिएको छु मैले व्यक्तिगत कुरा।
आफ्नो आफ्नो व्यक्तिगत खर्चमा है,
र नेपाल सरकारले रामेछाप जिल्लामा सरकारको हस्पिटल पनि छ, प्राइभेट हस्पिटलहरू पनि छ। कोभिडको बेलामा एउटा भेन्टिलेटर, आइसो बेडको व्यवस्था रहेनछ। मैले व्यक्तिगत 28 लाख रुपियाँ लाएर जर्मन कम्पनीको आइसो बेड लगेर मैले दिएको छु। कसको लागि दिएको छु भन्दा मैले जनताको लागि दिएको छु।
जनताप्रति को जिम्मेवार पुरा गर्नुपर्छ
जनता बचाउँ हो, जनता हाम्रो सम्पत्ति नै जनता हो कि जनता हो। म आज किन यो आवेगमा आएको छु?
त भने के जस्तै
म दुईवटा कुरोमा आवेगमा आएको छु। दुईवटा कुरोमा किन आवेगमा आएको छु नि, मेरो रामेछापको जनतालाई कसरी मैले चाहिँ मान्य भएर मन्त्रीहरू बजेटै लानु सकेन भने मैले के बोल्ने त्यहाँ गएर, त्यसको आवेग कसरी मुख देखाउने, एक त्यसको आवेग पनि हो।
जनतालाई कसरी मुख देखाउने, एक
एक के हो भन्दाखेरि यस्तै तरिकाले नेपाली काङ्ग्रेसमा चाहिँ एकजना व्यक्तिले मात्र, टिम लिडरले मात्रै चाहिँ बजेटको व्यवस्था गर्ने र आज के प्रकाशमानले मात्रै बजेट व्यवस्था गरेर जितेर नेपाली काङ्ग्रेसको राज्य, यो नेपाली काङ्ग्रेस ठुलो पार्टी बन्नु सक्छ? यसको पनि आवेशमा नेपाली काङ्ग्रेसको टिम लिडर आज उप प्रधानमन्त्री भएको मान्छे कि चाहिँ त्यो चाहिँ महिला विकासको उप प्रधानमन्त्री भइदियो भए पनि बहुत ठिक हुन्थ्यो कि।
अनि तपाईँहरू त सांसद हो नि त, हटाइदिनुहोस् न त्यस्तो मान्छेलाई।
त्यो दिन आउँछ, त्यो दिन आउँछ।
आउँछ प्रकाश मानलाई कि शेरबहादुरलाई नै?
होइन, त्यो दिनले गर्दाखेरि भोलि भन्नु सकिँदैन, न शेरबहादुर दाई पनि हट्नु सकिन्छ कि न प्रकाश मान पनि हट्नु। त्यो दिन र भोलि के छ त्यो दिनले बताउने कुराहरू हो।
संसदीय दलमा यो विषय उठ्छ, यसको अर्थ
यो विषय उठ्नु सक्छ नि, उठ्नु सक्दैन। अहिले त डरले नबोलेको हाम्रो चाहिँ 87 जना सांसदहरू डरले नबोलेको हो।
भनेपछि त्यो दिन आउँदैछ।
त्यो दिन आउँछ। जस्तो मैले त खुलेर बोलेँ नि,
महाधिवेशनमा पनि अब कायापलट हुन्छ त्यसको अर्थ आउनेमा।
हुनसक्छ, हुनसक्छ, हुनसक्छ।
अरू केही छ तपाईँलाई यसो भन्नुपर्ने? जुन
अरू तपाईँले जुन बोलाएर मलाई जुन यो तरिका मलाई पार्टीको, मैले अरू केही पनि गरेको छुइनँ। अहिले मैले 17 वर्ष भयो, मैले 12औँ महाधिवेशनदेखि मैले घर परिवार मेरो व्यापार सबै छोडेर मैले नेपाली काङ्ग्रेस कसरी बचाउने? जब बीपी कोइरालाले यो देशको पार्टी खोलेको पार्टी र मेरो आमाले नेपाली काङ्ग्रेस छोड्नु न, हाम्रो मेरो बाउ सम्पत्ति धान चामल त्यो बेलामा 6 महिना खाएको छ, तैँले नेपाली काङ्ग्रेस छोड्नु हुन्न भनेको त्यो दुईवटा मायाले मलाई चिन्ता त्यो छ, त्यो चिन्ता मलाई त्यो छ।
चिन्ता तपाईँलाई काङ्ग्रेसको, देशको चिन्ता, राष्ट्रको चिन्ता, जनताको चिन्ता र काङ्ग्रेसको चिन्ता,
मेरो रामेछापको जनताको मलाई चिन्ता होइन,
आफ्नो राजनीति चाहिँ नबिगार्नुहोस् है त, जनविश्वास नगुमाउनुहोस् है।
होइन। मलाई यस्तो छ, मलाई कुनै मैले सबै पत्रकार साथीले भन्नु, जीवराम दाइले भन्नुभयो कारवाही गर्छ भने, कारवाही गरेछ भने म कारवाही भोग्नु तयारी छु। मैले के नि बदमासी गरेर
राजनीतिमा धेरै विकल्प हुन्छ, त्यसकारण त्यो आत्तिने कुरै छैन।
त्यो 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 अब आत्तिनु पर्ने स्थिति छैन। जब म जस्तो मान्छे खुलेर आज बोलेको छु,
अरूलाई के भन्नुहुन्छ? अरू कार्यक्रम, अरू सांसदलाई
मलाई अरू सांसदले पनि यस्तै तरिकाले खुलेर, नेपाली काङ्ग्रेस अरू सांसदले पनि खुलेर बोल्नु पर्यो। मलाई धेरैजना मानिसहरूले अहिले 77 जिल्लाबाट मलाई धेरै जिल्लाबाट मलाई अहिले फोन आएछ, तपाईँले नेपाली काङ्ग्रेस यति बोल्ने शक्ति तपाईँसँग रहेछ, ठिक गर्नु भएको छ।
ठिक गर्नुभयो भन्छन् भनेपछि सबै आक्रोशित छन् यसको अर्थ।
यसरी सबै बोल्नु सकेको थिएन, बोल्नु सकेको थिएन, बोल्यो, राम्रो गर्नु भएको छ। यो म मात्रै, मेरो मात्रै होइन, यो नेकपा एमाले साथीहरूले बोल्दाखेरि बडासँग चिन्तित लिएर हाँस्नु भएको छ, खुसी हाउसमा हेर्नु होला तपाईँले आएको।
ए खुसी खुसी भए, मतलब सबै आक्रोशित छन् यसको अर्थ, जनता मात्रै होइन सबै आक्रोशित रहेछन् नि त।
तर के हो भन्दाखेरि आएको के हो भन्दाखेरि डर, सबै चिज लुगाउने ठाउँ न डर लुगाउने ठाउँ हुँदैन भन्थे नि, डरले नबोले हो।
हस्
मलाई डर छैन, म नेपाली काङ्ग्रेस बचाउन लागि बोले हो। मलाई यो बोल्दाखेरि कारवाही गरेछ भने म कारवाही भोग्नु तयारी छु।
हस्, धन्यवाद धन्यवाद धन्यवाद
ल धन्यवाद जीवराम दाईलाई जुन यो बोलाएर मलाई समय दिनुभयो, यहाँलाई मैले फेरि पनि मेरो नेपाली काङ्ग्रेस पार्टी बीपी कोइरालाले दर्ता गरेको पार्टी, यो पार्टीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म नेपालको एउटा चाहिँ सांसदको चाहिँ सङ्घीय सांसदको तर्फबाट यहाँलाई मुरीमुरी धन्यवाद।
धन्यवाद धन्यवाद
र यहाँले पनि नेपाली काङ्ग्रेसपट्टि यसो के छ भन्ने कुरा यहाँले पनि कुनै साथीहरूलाई यसरी कार्यक्रममा आउँदाखेरि बोलाएर तपाईँहरूको स्थिति यस्तो छ भनेर यहाँले पनि सम्झाइदिनु होला भन्ने कुरा म यहाँलाई अनुरोध गर्छु।
धन्यवाद, त्यो अवश्य अवश्य, हस् धन्यवाद।
ल धन्यवाद, ल जय नेपाल, नमस्कार दाई।
हुन्छ आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो पूर्णबहादुर तामाङ अर्थात् कान्छाराम तामाङ, सांसद तथा नेपाली काङ्ग्रेस। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।